माथि पनि देखाउने।
अनि भोलि।
हाम्रो खले चाहिँ उम्ल्यो है साथीहरू यहाँ। नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। सम्पूर्णलाई टासी दिले भन्न चाहन्छु। आज पनि नयाँ अर्को भिडियोको साथमा आएको छु। आज पनि खानासाना खाएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँ के गर्नु आएको छु डोको हँसियाको साथमा भनेर भन्नुहुन्छ भन्दा हेर्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ मेरो यहाँ चाहिँ पुरैसँगले फुलेर सर्लक्कै फुलेर बुढो भएर फुलिसकेछ, दारी जुङ्गा फुलेको जस्तै गरेर। यो चाहिँ रायोको साग हो। हाम्रो आलु बारी चाहिँ यस्तो भइसक्यो मरेर, आलु खन्नु पनि बितिरहेछ। के गर्नु साथीहरू, केही भएकै छैन, न मकै छरिसकेको छ न त के। अनि आलु खन्नु पनि बितिरहेछ। अनि त्यहाँदेखि यो आलु बारीमा भएको रायोको साग पनि बुढो खुइले भइसकेछ। अनि म चाहिँ आज चाहिँ यो रायोको सागलाई चाहिँ काटेर बस्तुलाई लगिदिनु पर्यो भनेर आएको। अब हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज भनेर भन्न चाहन्छु। अब चाहिँ भने म मेरो काममा लाग्छु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला है त। हेर्नु त साथीहरू, देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्न? यो चाहिँ पुरै मौरीको, यति धेरै मौरीहरू घुमिरहेको रहेछ यो फुलमा चाहिँ। मैले चाहिँ यो मौरीहरूलाई चाहिँ अन्यायमा पारेँ कि जस्तो लाग्दैछ हेर्नु त। अब क्यामेरा चाहिँ त्यही खालको छ, त्यही भएर देख्नु त देखिन्छ, देखिँदैन। यहाँ हेर्नुहोस् न, कति धेरै मौरीहरू रहेछ फुल चुस्नु आएको। अनि अब म चाहिँ यो फुललाई चाहिँ काट्नुपर्ने भएको भएर अब यो मौरीहरूलाई चाहिँ पिरमा पार्दै रहेछु। दुःख लाग्यो। साथीहरू, म चाहिँ आइसकेँ बस्तुको छेउमा। गर्मीले यहाँ कपाल अघि चिसो चिसो थियो, अनि अहिले सुकेर यहाँ कुम्लो पारिसकेँ। अब चाहिँ मैले बस्तुलाई घाँस पनि लगाइदिएँ, पानी दिएको, पानी नि खाएन अहिले भरे एकचोटि दिइहेर्नुपर्छ होला। अब चाहिँ यता देख्न सक्नुहुन्छ, यहाँ पर जौबारी, जौ धेरै फलेको चाहिँ अब टिप्नुपर्ने छ। यता चाहिँ हिजो जौ नटिपी बस्तु हुल्दिएको, जौ यसपाल खाइ नसक्ला जस्तो गरेर फलेको छ, त्यही भएर यत्तिकै बस्तु लगाइदिएको। अब उता चाहिँ टिप्नुपर्ने हुन्छ अलिअलि अलिअलि, टिपेन भने गाली खाइन्छ, त्यही भएर हिजो चाहिँ थाहा नपाइकन हालिदिएको नि। जौ नै छैन, सबै बस्तुले चराएर अलिक भएको पनि बिहा गेडै नभएको, त्यो के गर्नु। अनि त्यसले गर्दाखेरि हिजो चाहिँ बस्तु यहाँ ल्याएको तलबाट। अनि अब आज चाहिँ जौ टिपेर घाँस बनाउनु पर्ने हुन्छ मेरो काम। अनि त्यही हो, हेर्दै गर्नुहोला। अनि खासमा आज चाहिँ हाम्रो चाहिँ मकै छर्ने प्लान थियो हामी घरमा, हामी दुईजना बुढाबुढीको चाहिँ भनौँ न। अनि मकै छर्नु पर्यो भनेर बिहान पनि मकै छर्ने, दिउँसो नि मकै छर्ने भनेर प्लान गरेको थियो। अनि त्यो हो, तपाईँहरूलाई थाहा छँदैछ, मैले हिजोको भिडियो हेर्नुभयो भने हिजोको भिडियोमा थाहा हुन्छ हाम्रो चाहिँ के भइरहेछ भनेर। अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि चाहिँ मकै छर्नु मिलेन, हामीले चाहिँ हुन्छ होला अब एक दिन बारेपछि हुन्छ होला भनेर चाहिँ सुरसार गरेर रेडी सेडी मलसल बोकेर मलसल छरेर अब सबै थोक गरिसकेको थियो। अनि फेरि ठिक्क फोन गरेर बुवा मम्मीहरू चाहिँ माथि नै हुनुहुन्छ, अनि फोन गरेर हुँदैन एक दुई दिन बार्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि मकै छर्नु चाहिँ स्टप गरेर चाहिँ रोकेर चाहिँ बसेको। अनि अब अरू अरू काम पनि छँदैछ, यहाँ जौ टिप्नुपर्ने छ। अनि अरू त मकै छर्नु बाहेक मकै गोड्नु पनि छ, मकै गोड्नु पनि अब मिलेन होला त्यो पनि।
काम त अब गर्दा त कति छ तर बितिसकेको कामहरू चाहिँ सुरुमा गरौँ भनेर चाहिँ मकै छर्नु खोजेको। हामीले चाहिँ मकै छर्नु मिलेन, नत्र भए चाहिँ आज चाहिँ दिनभरि बिहानदेखि दिउँसो पनि बिहान एक ठाउँमा दिउँसो अनि अर्को ठाउँमा गरेर छर्ने भन्ने हाम्रो चाहिँ सल्लाह थियो। त्यो साथीहरू गर्मीले काम गर्नु जाँगरै चलेन, घाम लागिरहेछ अनि त्यसले गर्दाखेरि जाँगरै नचलेर यहाँ शीतलमा बसेको, उठ्नै मन लागेन। अब कसरी काम गर्ने होला, गर्मी मौसममा नि गाह्रो, जाडोमा पनि गाह्रो। यो मान्छेको जिन्दगी जे हुँदा पनि सुख चाहिँ छैन। अहिले चाहिँ हाम्रोमा चाहिँ पानी परिरहेछ। म चाहिँ यहाँ घरमा छु। अहिले चाहिँ भिडियो बनाउनै अल्छी लागेर भिडियो नै बनाइनँ दिनभरि। अहिले चाहिँ रात पनि पर्नु आँट्यो अनि
छोरीलाई
नानी चाहिँ बिराम भइरहेछ। अहिले यहाँ रुगा खोकीले ज्वरो आइरहेछ अनि नानी नमानेर नानी समाएर बसिरहेको छु। हरिबिजोग भइरहेछ साथीहरू।
बुबु दिँदैछु।
अनि यहाँ यसो देखाइदिउँ न कस्तो देखेछ भन्दा जङ्गल जस्तै देखेको छ भाइ। पानी परिरहेछ, सिमसिम परिरहेछ अहिले चाहिँ, त्यस्तो ठुलो चाहिँ परेको छैन। ल हेरौँ साथीहरू, यो भालेले चाहिँ मलाई छिटो काटेर खा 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 भन्दै यहाँनिर मेरो छेउछेउमा आउँदैछ। पोथीहरू के खोजेर आएको हो। अनि यता पनि हेर्नु न फेरि अब के खोजेर आगो पो ताप्छ कि प्रथमै। आम्बो, कुखुरा चाहिँ मारेर खाने हो भने चाहिँ एक महिना चाहिँ पुग्छ होला हौ। साथीहरू हाम्रो यो आँगनको डिलको फुलहरू चाहिँ अहिले चाहिँ हरियो भएर पाउला फेरेको छ। अस्ति चाहिँ खङ्ग्रङ्गै बुढो बुढो मान्छे जस्तो भएको थियो। अब चाहिँ वसन्त ऋतु लागिसक्यो, के अरे वसन्त ऋतु त लागिसक्यो होइन, जानु आँटिसक्यो। चैत वैशाख वसन्त ऋतु वैशाख पनि अब आज त कति 8 गते होला। अनि यसो हरियाली हाम्रो यो आँगनको डिलको चाहिँ मजाको हरियो भएर यसो देखाइदिउँ भनेर अब बिस्तारै पाउलो फेर्दैछ। जङ्गलहरूमा पनि यतातिर त यस्तै छ। अनि खासै राम्रो त देखिँदैन, यस्तो देखाइदिएर नि, तर धुम्मेर पानी छिट्याउँदैछ कि त्यसले गर्दाखेरि यो आँगनको चाहिँ यसो हेर्दा राम्रो छ कि, त्यही भएर यसो देखाइदिएको नि। दुईवटा चाहिँ हाम्रो घरको सेक्युरिटी गार्ड, सेक्युरिटी दुईजना यो उस्तै उस्तै छ, जम्ल्या जस्तो। हौ अबै तर्स्यो पो। यो दुईजना चाहिँ हाम्रो घरको सेक्युरिटी है। यसो इन्ट्रोडक्सन गरिदिउँ न मेरो भ्लगमा होइन त साथीहरू। हेलो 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 भन्नु त। ओ गुमे, यसको नाम चाहिँ गुमे हो, ऊ त्यसको चाहिँ छुमे हो। अनि ल कुद्यो भयो, मेरो इन्ट्रोडक्सन गरिदियो भनेको त बज्याहरू त। साथीहरू हामी चाहिँ हिँड्यो अब कामतिर यस्तो डोको बोकेर। साथीहरू गाउँमा त यस्तो पो हुन्छ त, हरिबिजोग अवस्था छ। हरिबिजोग अवस्थामा काम गर्नुपर्ने हुन्छ है साथीहरू गाउँमा चाहिँ। अब पानी असार्नु पर्ने, कहाँदेखि ल्याउनु नि नारायण, नखाओस् भनेको त।
खाने पो रहेछ बज्याले त। साथीहरू, म चाहिँ अहिले किचनमा आइसकेँ। मेरो किचनमा आज स्पेसल के पाक्दैछ भनेर तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर भिडियो गर्दैछु। मलाई चाहिँ रुगा लागेर हल्का गाह्रो भइरहेछ। अनि मलाई चाहिँ हल्का मात्रै हो, मेरो नानीहरू चाहिँ दुईजना बिरामी भएर टेन्सन भइरहेछ। ज्वरो आएर रातभरि पनि रुएर सुत्नै दिँदैन राम्रोसँग। मलाई चाहिँ हल्का लागिरहेछ। अनि नाक बन्द भएर हल्का भन्दा पनि रुगा चाहिँ लागेको छ होइन। नानीहरूलाई चाहिँ रुगा मात्रै होइन, ज्वरो आएर कस्तो दिनभरि पनि रातभरि पनि बिजोग बिजोग भइरहेछ। अब हेर्दै जाउँ। आज चाहिँ म यसो तपाईँहरूलाई पनि मेरो किचनमा आजको स्पेसल कुरा चाहिँ देखाउनुलाई भिडियो गर्दैछु, किनभने अब सधैँ सधैँ भात मात्रै कति खाने, भात तिहुन होइन, जहिले जहिले त्यो एउटै कुरा खाँदाखेरि दिक्क लाग्छ अनि मिठो पनि हुँदैन, रुच्दैन अझै। म त दिक्कै लाग्छ हौ। अनि आज चाहिँ यो मैदा मुछ्दै, मैदा होइन मैदा पनि छ, आँटा पनि दुइटै मिक्स गरेर मुछ्दैछु। यहाँनिर यसलाई चाहिँ म के बनाउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। यसको नाम चाहिँ खै के भन्छ, हामी चाहिँ के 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 हामी शेर्पा भाषाबाट चाहिँ एरिल भन्छौँ। अब एरिल हो कि के हो यो चाहिँ, आया हात पनि गल्यो। मैले चाहिँ शेर्पा भाषाबाट भनेको, अब अरू अरू भाषाबाट खै के भन्छ त्यो चाहिँ थाहा छैन। तपाईँहरूलाई म देखाउँछु कसरी बनाउँछु भनेर चाहिँ। आया म चाहिँ पिठो मुछ्दैछु। अनि यो पिठो मुछ्दा मुछ्दै होइन देखाउनु, यसो भिडियो पनि गर्नु पऱ्यो भनेर भिडियो गर्नु थालेको। कुखुराहरूले दिगदार लाउँछ हौ। यतिको भयो साथीहरू। अहिले चाहिँ अझै पनि यसलाई मजाले मालिस गर्नुपर्ने हुन्छ, अनि मात्रै राम्रो हुन्छ। हेर्दै गर्नुहोला। अब चाहिँ साथीहरू रेडी भइसक्यो मेरो यो चाहिँ। अब यसलाई चाहिँ म चट्टै के बनाउँछु भने म तपाईँहरूलाई देखाउँछु है त। अलिक ठुलो भयो जस्तो छ। यस्तो बनाउनु पर्ने हुन्छ। हाम्रो तर्मा चाहिँ रेडी भयो साथीहरू। तर्मा हामी चाहिँ एरिल भन्छौँ, तर्मा पनि भन्छौँ। नहाँस्नु होला साथीहरू मेरो कुरो सुनेर।
यो चाहिँ उसिनेको आलु हो साथीहरू, एकछिन पकाएर यसो एकछिन चलाएर गर्दा हुन्छ। अघि उसिनेर तासेर काटेको। त मऱ्यो। पनि तातो छैन, नुन खोर्सानी हालेको। यसलाई चाहिँ मजाले किच्याएर झोल चाहिँ बाक्लो हुने गरी किच्याउनु पर्ने हुन्छ साथीहरू आलुलाई। यो चाहिँ मैदा हो साथीहरू, चाहिँ मैदा घोल्दैछु म चाहिँ। यो घोलेर लायो भने चाहिँ झोल बाक्लो हुन्छ, अनि त्यही भएर यसलाई चाहिँ घोलेर लाउनु पर्ने हुन्छ। बाक्लो झोल खानुलाई तर्मासँग हाम्रो चाहिँ कहिलेकाहीँ यस्तो खालको भान्सा तयार हुन्छ साथीहरू। मेरो झोल पनि लगाइसकेँ। अब रेडी हुन हुन लाग्यो साथीहरू। हाम्रो स्पेसल खाना चाहिँ हेर्दा चाहिँ त्यस्तो स्पेसल छैन, तर खाँदा चाहिँ स्पेसलै हुन्छ। अब जहिले जहिले भात तिउन कति खानु होइन, कहिलेकाहीँ यस्तो खाँदा चाहिँ स्पेसल हुन्छ। माथि पनि देखाउने,
अनि यो बोलेको चाहिँ कसरी काट्ने?
बोलेको नि राख्ने नि हौ, माथि पनि देखाउनु भनेको। आछि हुँदैन रहेछ, हातले नै हाल्नु। मेरो हात पनि चोखै छ नि फेरि।
Hello, welcome to my YouTube channel.
कस्तो
Okay everyone,
अहिले कस्तो देखाउँदैछ के त्यो अलिक
क्यामेराम्यान म हो भनेर भन्दिनँ।
त्यत्रो पैसा दिएर राखेको क्यामराम्यान त कामै दिँदैन त। हाम्रो भान्सा चाहिँ पाक्नु आँट्यो भनेर भन्ने।
खाने बेला चाहिँ हजुरहरू पनि सक्ल।
ए हाम्रो चाहिँ यो स्पेसल हो, यो चाहिँ फेरि
चिकन नुडल्स न्डे पुन्डे नाडे रेन्डे रे पुन्डेले
यो चाहिँ के भाषा हो त्यो चाहिँ?
तामिल
यही मात्रै देखाउँदैछ कि क्या? ल भरि पो
खलास
अलि मजाले देखाउने। यत्तिको भएपछि अब यो मस्त उम्लिन्छ। अनि
यम्मी। अनि
नुन खोर्सानी कस्तो भयो कि कम्ती तातो हुँदैन हौ।
यो भनेको भैँसीको खले हो, आजको लागि हामीले खाने हो,
भैँसीको खला नि मान्छेले खान्छ।
कहिलेकाहीँ खाइहेर्ने हो के कस्तो हुन्छ।
लु चटक्कै भएछ। हाम्रो खले चाहिँ उम्ल्यो है साथीहरू, यहाँ तप तप चुइँदै छ अब चाहिँ।
म भन्दा पनि कालो छ है हाम्रो खोले पकाउने बाँध चाहिँ।
छ्याउ। यस्तै हो, यो स्पेसल हो कि यो चाहिँ के भन्छ, यो के भन्छ त्यसलाई, पुस्ताउने खाल, पुस्ताउने भाँडा हो यो चाहिँ। अब चाहिँ हाम्रो खाने बेला भयो। अब चाहिँ खानुको लागि सबैजना आउनु होला।
रेडी भयो।
अब हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ जस्तो लाग्दैछ। रात पऱ्यो, केही देख्नु छोड्यो। यहाँ हेर्नुहोस् के देखिन्छ।